मोरङको निर्वाचन क्षेत्र नम्बर 2 ले देशलाई पटक पटक प्रधानमन्त्री र मन्त्री दियो। यही क्षेत्रबाट 3 पटक चुनाव जितेर स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि आमोद प्रसाद उपाध्याय, डाक्टर मिनेन्द्र रिजाल र ऋषिकेश पोखरेल जस्ता प्रभावशाली नेताहरूले संसदको यात्रा तय गरे। तर देश हाँक्ने नेता जन्माएको यो क्षेत्रका नागरिक भने अहिले पनि सामान्य खोल्सो तर्न पुल नहुँदा सास्ती खेपिरहेका छन्। सुनबर्सी नगरपालिका 6 कैमीका बेचनलाल गोडी घर छेउमै एउटा खोल्सोमा पुल नबनेको बताउँछन्। बजार क्षेत्रमा विकास भए पनि गाउँमा विकास नभएको उनले बताए। 3 दशकको अवधिमा हुनुपर्ने जति विकास भएको छैन, नागरिकको जीवनस्तर सुधार पनि भएको छैन। जसकारण प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा मतदाता असन्तुष्ट देखिन्छन्। पुराना दलका नेताले विकास नगरेको भन्दै रुष्ट भएका मतदाता विकल्पको खोजीमा रहेको पाइएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी मैदानमा रहेका बालेन शाहको प्रचार शैली फरक देखिएको छ। बालेनको चुनावी यात्रा मौन र सन्देशमूलक छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रभाव क्षेत्र झापा 5 मा पुगेर बालेनले ओलीलाई शब्दले नभनेर संकेतले काउन्टर दिइरहेका छन्। पाथिबारा मन्दिर दर्शनदेखि किराँत धर्मावलम्बीको तीर्थस्थल खुवालुङ पुगेर उनले प्रतिस्पर्धी ओलीलाई सांकेतिक रूपमा जवाब दिएका हुन्। ओलीले खुवालुङ ढुङ्गा फुटाउने बताएका थिए, पाथिभरा केबलकार बनाउने पक्षमा थिए। बालेनले भने खुवालुङ पुगेर त्यसको संरक्षण गर्नुपर्ने सन्देश दिए। चुनावी प्रचारका क्रममा मतदाता आफूतिर आकर्षित गर्ने योजना स्वरूप बालेनले धार्मिक यात्रा पनि गरिरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चलाई पारदर्शी बनाउन बैंकिङ प्रणाली लागू गरेको निर्वाचन आयोगले सामाजिक सञ्जालमा पनि निगरानी बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारले सामाजिक सञ्जालमा गरेको खर्चको निगरानी बढाइएको हो। सामाजिक सञ्जालमा गर्ने खर्च पनि आयोगले तोकेको सीमाभित्र हुनुपर्ने उनले बताए। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र उम्मेद्वारले खर्च विवरण पेश गर्नुपर्ने प्रावधान रहेको छ।